पछिल्लो 24 घण्टामा 58 कोरोना संक्रमित थपिएसँगै प्रदेश 1 मा कुल संक्रमितको संख्या 28,812। हालसम्म कोरोना जितेर घर फर्किनेको संख्या 23,582। प्रहरीद्वारा विराटनगर महानगरपालिका 6 सरोचियाबाट भन्सार छलेको कपडा बरामद। भारतबाट तस्करी गरेर ल्याउँदै आसिफ खानले घरमा भण्डारण गरेर राखेको अवस्थामा 1,62,000 रुपैयाँ बराबरको कपडा बरामद गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईको भनाई। आज थप 830 कोरोना संक्रमित थपिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,48,423। पछिल्लो 24 घण्टामा 9 जनाको कोरोनाका कारण मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,698। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 348 जना कोरोना संक्रमित थपिए। गत 24 घण्टामा 5,181 PCR परीक्षण गरिएकोमा सक्रिय संक्रमितको संख्या 10,994। सडक छेउमा राखिने पर्चा, पम्पलेट र होर्डिङ बोर्डले सहरको सुन्दरतालाई कुरूप बनाएको भन्दै ललितपुर महानगरपालिकाद्वारा सहरी सुन्दरता कायम गर्ने उद्देश्यसहित त्यस्ता सामग्री टाँस्ने र झुन्ड्याउने काम नगर्न सचेतना अभियान सुरु। फुटपाथमा जताभावी फोहोर फाल्ने, थुक्ने, पसल राख्ने, सवारी साधन पार्किङ गर्ने, निर्माण सामग्री राख्ने लगायतका कार्य गर्नेहरूलाई महानगरले कारबाहीको दायरामा ल्याउने र सडक छेउमा रहेका बिजुलीका पोलहरूमा जथाभावी तार झुन्ड्याउने काम भइरहेकोले त्यसको व्यवस्थापन गरिने मेयर महर्जनले बताए। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 46औं दीक्षान्त समारोहमा एमफिल, पीएचडी र विभिन्न विषयमा पदक तथा पुरस्कार प्राप्त विद्यार्थी गोल्ड मेडलिस्टलाई मात्र सहभागी गराउने। त्रिवीको आगामी पुस 6 गते बल्खुस्थित परीक्षा नियन्त्रण कार्यालय हातामा औपचारिक दीक्षान्त समारोह हुनेछ। समारोहमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको प्रमुख आतिथ्य रहने। सत्तारूढ नेकपाको आज बसेको स्थायी कमिटी बैठक शोक प्रस्ताव पारित गरेर पुस 1 सम्मका लागि स्थगित। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक केन्द्रीय सदस्य कमान सिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्दै स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। ललिता निवास जग्गा प्रकरणका आरोपित एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख दीप बस्न्यात विशेष अदालतमा हाजिर। बस्न्यात विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनही 9,65,76,000 रुपैयाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। बस्न्यातले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवको जिम्मेवारीमा रहँदा फर्जी मुही खडा गरेर ललिता निवासको जग्गा हडप्न सहयोग गरेको अख्तियारको दावी। कमानसिंह लामा र हाइड्रो पावरको विवादमा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई अनावश्यक रूपमा जोडेर प्रचार भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा स्थायी कमिटिको बैठकले केन्द्रीय सदस्य लामाको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बैठकमा लामा र हाइड्रो पावरको विवादमा प्रवक्ता श्रेष्ठले मिलाउने भूमिका खेलेको भन्दै अनावश्यक प्रचारको भ्रममा नपर्न र त्यसमा नलाग्न अध्यक्ष प्रचण्डको आग्रह। नेपाल हस्तकला महासंघको 48औं वार्षिकोत्सव एवं 9 हस्तकला दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारलाई असफल बनाउने प्रयास भइरहेकाले देशमा आर्थिक क्रान्ति सुरु हुन नसकेको दावी। नेपाललाई छिमेकी मुलुकहरूले गरी खाएको देख्न नचाहने परिस्थितिले पनि राजनीतिक स्थिरता कायम हुन नसकेको उनको टिप्पणी। बक्यौता रकम तिर्ने भनेर चिनी मिलले सरकारसँग सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै किसानहरूले आइतबार माइती घरमा गरे प्रदर्शन। रकम भुक्तानीको माग गर्दै किसानहरूले काठमाडौँमा आन्दोलन गरेपछि मन्त्रालयले 2076 पुस 18 गते उखु किसानसँग 5 बुँदे सम्झौता गरेको थियो। मन्त्रालयले तत्काल भुक्तानीको वातावरण बनाउने, मिल मालिकको सम्पत्ति बिक्री गरेर भए पनि सम्पूर्ण बक्यौता चुक्ता गर्ने आश्वासन दिएको एक वर्ष बितिसक्दा पनि किसानहरूले अझै उखुको पैसा पाएका छैनन्। नयाँ बने निजामती सेवा ऐनले खाइपाई आएको सुविधा कटौती गर्ने त्रासले लुम्बिनी प्रदेश र त्यहाँका स्थानीय तहका कर्मचारीद्वारा धमाधम राजीनामा। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयमा कार्यरत अधिकृत छैटौं तहभन्दा माथिका 36 कर्मचारीले राजीनामा पत्र बुझाएका छन् भने स्थानीय तहमा कार्यरत सोही तहभन्दा माथिका पनि 36 जनाले राजीनामा दिएका छन्। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियान कोभ्याक्स सुविधा मार्फत नेपालमा पनि 60 लाख नेपालीलाई पुग्ने गरी खोप उपलब्ध हुने गैर आवासीय नेपाली संघको भनाई। हाल विश्वभर 58वटा कोरोना विरुद्धको खोपको क्लिनिकल परीक्षण भइरहेको छ। तीमध्ये 15वटाको परीक्षण अन्तिम चरणमा छ। आइतबार भएको दोस्रो खेलमा विजयी हुँदै team Rapti Gautam Buddha cup T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश। पहिलो खेलमा टिम नारायणीसँग सुपर ओभरमा पराजित टिम बागमती भने आफ्नो दोस्रो खेलमा पनि पराजित हुँदै प्रतियोगिताबाटै बाहिरियो। लिग चरणको अन्तिम खेलमा राप्तीले नारायणीसँग सोमबार प्रतिस्पर्धा गर्ने।
खेलकुद क्षेत्रको प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड 2076 पुसको अन्तिममा खेलाडी र खेलकर्मीका लागि प्रदान गरिने नेपाली खेलकुदको सबभन्दा ठूलो अवार्डको 17औं संस्करण आगामी पुस 28 गते ललितपुर स्थित कराते एकाडेमीको हलमा हुनेछ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सेमी भर्चुअल माध्यमद्वारा गरिने आयोजक एनएसजेएफका अध्यक्ष देवेन्द्र सुवेदीको भनाई। एटलेटिको म्याड्रिडलाई 2-0 गोलान्तरले हराउँदै रियल म्याड्रिडले जित्यो मड्रिड डर्बी। हारसँगै लालिगाको शीर्ष स्थानमा रहेको एटलेटिको अपराजित यात्रामा पूर्णविराम। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।